Good morning everyone, welcome back to my new vlog. So I'm सबजना सन्चै आरामै हुनुहुन्छ होला। राइडर अभिषेक पनि टोटली सन्चै आरामै छ है। अनि अहिले चाहिँ ट्याक्क लाएर म मोटो भ्लगिङमा पनि आइसकेँ। अहिले चाहिँ फेरि हामी हेटौँबाट पालुङ फर्किनु पनि फर्किएको छैनौँ। अहिले हामी काम परेर कतातिर जाँदैछौँ भने हामी गर्मी हुने ठाउँतिर जाँदैछौँ। बेलुकासम्म फर्किन्छौँ होला है, काम सानोतिनो काम भएर। पेट्रोल हाल्नु पनि सकिन्छ, यतै हाल्ने कि उता पेट्रोल?
त्यो अस्ति हालेको ठाउँमा हाल।
उहाँ कहाँ मनहरू कट्नुपर्छ कि पर्दैन?
पर्दैन, उसमा हो।
यतै हो है। त्यही हो अब।
पानी अलिक लेबर पानी
हजुर ए भन है मलाई, भन भने। त्यही हो, अहिले चाहिँ हामी ट्याक्क लाएर चितवनतिर निस्किँदैछौँ। काम चाहिँ सानोतिनो मेरो। हिजो ड्याडीले कल गर्नुभएको थियो, ल काम छ, ल यस्तो गरेर आउनु पऱ्यो भनेर। अनि हामी अहिले चितवनतिर निस्किँदैछौँ। अनि बेलुकासम्म पालुङ फर्किन्छ होला। अहिले अब 8:30 9 भइसक्यो।
मौसम के का पानी
गटङ गएर आउनु पर्ने हुन्छ चितवनतिर। अब कामसाम छ, यो आधा एक घन्टा जति काम होला है। अब यहाँबाट हामीलाई लगभग 1.5 घन्टादेखि 2 घन्टा लाग्छ, 1.5 घन्टा भनौँ न। कपाल खोलेर हिँड न, बबाल उठ्छ नि तिम्रो कपाल।
के
तिम्रो कपाल खोलेर हिँड नि यस्तो बबाल उठ्छ।
कपाल फेरि बेलुका त च्याप च्याप भएर पुरै
तर अहिले कस्तो बबाल उठ्छ नि यस्तो सर गरेर
हुन त हुन्छ नि बवाल। फेरि कुहेर आउँदैछ बेलुका, फेरि डेन्जर हुन्छ, कम गाह्रो हुन्छ कुदाउन त।
बेलुका डेढ लाख हुन्छ, 1.5 लाख हुन्छ।
अस्ति देखेन मुस्ताङको ट्रिपमा मेरो कपाल डेढ लाख भएको थियो, हाँगा हाँगा पुरै जोडेर।
हेलमेट लाउँदा पनि त्यस्तो भयो है तर।
अनि त्यो खासै धुलो थिएन नि होइन,
अह
नहुँदा पनि त्यस्तै पानी नै त्यस्तो भएर होला के।
अँ
अहिले फेरि राम्रो भइसक्यो, फेरि सटक्क भइसक्यो। फेरि अब आज अब कतिको धुलो खान्छ त्यही अनुसारको हुन्छ सायद।
अँ ल पेट्रोल हालिदिउँ गाइज हामी पेट्रोल पम्पतिर। पेट्रोल खै त्यहाँ मान्छे एउटाले चार छवटा भ्याउ नि भन्यो। होस् म के भएर हालिदिन्छु
त्यसले क्युआरमा हाल्यो काठमाडौँ टोली। कसले? त्यो अस्ति हावाहुरी गएको बेलामा।
भयो। पेट्रोल पनि हालियो गाइज, पेट्रोल थिएन बाइकमा, पेट्रोल चाहिएको। अब रन्काउँ बुधे रन्काउँ होइन। यो अब पेट्रोल हालेपछि अब रन्का बुधे रन्का हो हामी होइन गाइज। त्यही हो, कामसाम परेपछि अब हिँड्नु पनि पर्यो। कहिले चितवन घुम्न हिँड्या भनेपछि कहिले यसरी, कहिले घुम्न हिँड्या त भने कहिले कामले हिँड्या, हामी हिँडेको हिँडेछौँ है। त्यस्तै हो जिन्दगी। हाइवेमा जे होस् यो मजा छुट्टै छ, अरूभन्दा बाइक मजाले कुदाउनु पाइन्छ। तर यो पिच चाहिँ भएन क्या, टालटुल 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 भयो। सबिन, यो पिच के टालटुल टालटुल टाल्या मात्रै भयो क्या पिचहरू त है।
यस्तो गाडी चाहिँ बन्द गर्नुपर्छ। डेन्जर धुवा फालिदिइरहेको थियो। हाम्रो अब यो व्यस्त हाइवेको हालत यस्तो छ, अब के गर्ने यार, यस्तो त हुँदैन नि। अब बालेन सरकार आयो, अब केही त केही हुनु पर्यो। यो टालटुल गरेर त केही हुँदैन नि त। तालपरे हाम्रो यो 24 घन्टा हुन्छ नि त व्यस्त हुने हाइवे हो। खल्ट्याङ खुल्टुङ छ, यो टालटुल गरेको छ होइन। अब यसरी स्पिडमा गयो झ्याप रोक्नुपर्ने हुन्छ। यो टालटुल गरेर ल देख्न सक्नु, यता खाल्टो उता खाल्टो, यो खाल्टो कति कति होइन, बिचो बिचोमा चाहिँ ठिक छ। यो टालटुल गर्नुभन्दा पनि अब यो व्यस्त हाइवेलाई व्यवस्था गर्नु पऱ्यो है बालेन सरकार। हजुरबाट यो भिडियो पुगेको भने यति चाहिँ गर्नु पऱ्यो है हजुरले। हामी अब यो चितवन जाने क्रममा यस्तो बाटो हुन्छ नि त, हिँड्न त टन्नै हिँडिसक्यो, तर योचोटि त लास्टै अप्ठ्यारो पऱ्यो हामीलाई होइन। यदि बुझिदिनु पऱ्यो। यो हाम्रो 24 घन्टा व्यस्त हुने हाइवेको हालत त यस्तो हुनु भएन नि त। ठाउँ ठाउँमा फेरि ठिक पनि छ, ठिक नभए होइन, ठाउँ ठाउँमा ठिक पनि छ, तर ठिकभन्दा नराम्रो चाहिँ बढी छ क्या। यहाँ हेटौँडादेखि चितवनसम्म जाने क्रममा यस्तो छ है। र यति चाहिँ गर्नु पऱ्यो हजुरले। 24 घन्टा व्यस्त हुने हाइवे त यस्तो हुनु भएन नि त। यो टालटुल गरेर कामै छैन क्या। टालटुल भन्दा पनि एक लट बहुत टाइम लाग्यो पिच गरिदिने हो नि त बबाल पाराले। अब यति चाहिँ कुरा अब मेरो राखिदिनु पऱ्यो है बालेन सरकार। ओभरट्याक हान्न खोज्यो खाल्टो परिदिन्छ, कहिले के परिदिन्छ, यो भएन कि टालटुलले गर्दा बाइक पनि यस्तो उफ्रिन्छ नि। ठाउँ ठाउँ फेरि ठिक पनि छ। अब हेर्नु अब यता त ठिकै छ क्या, यता अब आनन्दले 100 स्पिड हान्न सक्नेसम्म छ क्या। अनि ठाउँ ठाउँमा यसरी उब्ने पनि छ। यस्तो छ। अब केही त गर्नु पऱ्यो है। अब नयाँ सरकार आएपछि सब नियमहरू टाइट भएको छ, यो नियम पनि टाइट गर्नु पऱ्यो क्या, फोकस त हुनु पऱ्यो नि त। म पत्रकार त होइन, तैपनि हुन्छ नि, म भ्लगिङ गरेर हिँड्ने मान्छेलाई पनि गाह्रो भयो भने चाहिँ अब यो काम त यो पत्रकारको हो, यस्तो भयो भनेर हाल्नलाई। तर पत्रकारको काम आज राइडर अभिषेकले गरिदिरह, यति कुरा चाहिँ सुनिदिनु पऱ्यो हजुरले, यति चाहिँ सुनिदिनु पऱ्यो। अब हुन्छ हामीलाई राइड हार्नलाई पनि सजिलो हुनु पऱ्यो। यस्तो छ झरझुर 24 घन्टा व्यस्त हुने हाइवे त्यस्तो हुनु भएन नि त। एनी टाइम रात र दिन भनिकन यो हाइवे त्यति व्यस्त हुने हाइवे हो क्या। अब यस्तो छ नि, यस्तो ल हेर्नु, यहाँ उफ्रिन्छ क्या, ल हेर्नुहोस्, यस्तो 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 उफ्रिरह है। अब देख्न सक्नुहुन्छ तपाईँ आफैले होइन, मैले केही भन्नै पर्दैन। त्यो चाहिँ भएन है, अरू सब ठिक छ, यो चाहिँ भएन।
यताबाट आएर छेउबाट
ल देख्न सक्नुहुन्छ यस्तो छ हाइवेको हालत, यस्तो यस्तो पुरै गिल्च्याउँछ होइन।
यता त यस्तो यस्तो
अब अपोजिट साइडबाट रङ साइडबाट हामीले हिँड्नु परिरहेको छ होइन। देख्न सक्नुहुन्छ यो पुरै अब यो 24 घन्टा व्यस्त हुने हाइवे हो नि त यो।
हेर न,
अनि यस्तो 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 छ, टालटुल गरे पुरै ब्रेकर हाले जस्तो भइरह।
ब्रेकरै ब्रेकर छ यहाँ त।
यो टालटुल गरेर कामै छैन के, एकलट मजाले ल हेर्नु सक्नुहुन्छ। यो बाइक हुन्छ नि, बाइकलाई त्यत्तिकै मार पर्छ, गाडीलाई त्यत्तिकै मार पर्छ। यति चाहिँ बुझिदिनु पऱ्यो। हामी पत्रकार नहुनाले पनि यति भिडियो हाल्दा चाहिँ हुन्छ नि त। ओइ ओइ ओइ, अब हेर्नुहोस् यस्तो छ क्या, खल्याङ खुल्डुङ खल्याङ खुल्डुङ। यति चाहिँ कुरो सुनिदिनु पऱ्यो। अब आज राइडर अभिषेकले पत्रकारको थोरै काम गरिदिरहेको छ। अब यति चाहिँ अब हाम्रो यतै मनहरीतिर अथवा यतैतिरकोले हाल्दा पनि हुन्थ्यो भिडियो, तर राइडर अभिषेकले हाल्दैछ। यति चाहिँ गर्नु पऱ्यो है बालेन सरकार। बेलुका नभए हजुरलाई ट्याग गरेरै हालौँला भिडियो, केही छैन। चितवन आएपछि यतिको बाटो यतिको माहौल देख्न नपाउने कुरो हुँदैन।
बवाल चाहिँ जस रेणुदाले गरिदिएको छ। सबिन्द्र, रेणुदाले जस राम्रो गरिदिए हेर न बाटो यता है।
हाइवे यतिको हुनु पऱ्यो क्या मेन हाइवे सबै।
यत्तिको हुनु पऱ्यो क्या सबै हाइवे हाम्रो नेपालको। ल है बालेन सरकार, यत्तिको हुनु पऱ्यो अल ओभर नेपाल। यो हो नि त बाटो भनेको, बवाल के चलाउनै छुट्टै मजा आउने क्या यो बाटोमा। भ्यू पनि हेर्दा यस्तो बवाल देखिरहने भ्यू पनि है, चलाउनलाई पनि मजा भयो, बाटो पनि मजाको भयो है। यत्तिको चाहिँ हुनुपर्छ है। म फेरि राम्रोलाई राम्रो पनि भन्छु नि, फेरि त्यस्तो मान्छे हो नि त। हेर्नु यहाँ कुदाउन मजा छुट्टै छ क्या, 100 त यत्तिकै जान्छ क्या।
Bus park.
Chitwan आएर पनि अब हाम्रो काम हुने ठाउँतिर जाँदैछौँ, हाम्रो काम थियो अब त्यतातिर जाँदैछौँ।
यसले सिधै यही हो माडी जाने बाटो।
ए हामी छिर्ने बाटो होइन यो, हामी छिर्ने बाटो होइन मेन हाइवेबाट होइन, वहाँ अगाडि चोकबाट।
यो हाइवे नै हो, यो ठुलो हाइवे, यो माडी जाने हाइवे हो।
यो पनि हाइवे हो। ए
यो भित्री गल्लीको बाटो होइन, यो बिचको मेन हाइवे हो के।
ए
गल्ली गल्लीकोबाट ठोकिने ठाउँ यही हो कि मेन हाइवे यही हो।
त्यहाँ कुरकुरे खाइदिए पेट कस्तो भयो यार, खाली पेटमा खाएर होला।
रड छ है, रड माछिपले बाँधेर दिनुपर्छ रड छ।
त्यो गाइस अब हाम्रो सानोतिनो काम पनि छ। अब यता वहाँ अगाडि एउटा दाइ
यता मात्रै ठुलो, उतै त गएपछि सानो रोड।
ए
सो गाइस, हामी फेरि है रिटर्न बाइक भइसकेको छौँ है। टक्क यहाँ थोरै चितवनमा यता क्यान्सर अस्पताल साइडमा यसो काम थियो, अनि त्यसै कामसाम भ्याएर चाहिँ हामी चाहिँ फर्किँदैछौँ फेरि हेटौँडाको लागि है। गर्मीको चाहिँ कुरा नगरौँ, हेर्नु न क्लाइमेट हेर्नु एकचोटि तपाईँहरू, डेन्जर भइरहेछ क्लाइमेट होइन। अहिले चाहिँ मैले राइड गरिरहेको छु, अभिषेक चाहिँ यस्तो बसिरहेको छ, हल्का रेस्ट गरिरहेको भनौँ न होइन। जस गर्मी त एकदम बवाल छ। एकछिन बाहिर बाइक राखेको थियो, सिटमा बस्दाखेरि त अब बुझ्नुभयो होला, मैले भन्नै पर्दैन के भयो। ठिक छ, चितवनको जे होस् भित्रभित्रको बाटोहरू चाहिँ जे होस् राम्रो छ चितवनमा, जे होस् गल्लीहरू पनि ठुलो छ होइन। जे होस् यत्तिको विकास चाहिँ हुनु पर्यो नेपालभरिमा है। अब बालेन सरकारले केही गर्ला है।
हजुर,
अर्को हान्ने भुल्दैन हो।
डबल गर्ने।
बल्ल त बल्ल कसरी खोल्छ नि सिराएर कुनै बिल्ली हो, कुनै दिन अघि रातो पनि कुनै बिल्ली हो, कुनै अघि
कुनै कुनै त्यस्तै हो, पानी परेर अस्ति बिग्रियो।
फेरि खल्लो हुन्छ नि पानी पऱ्यो भने है।
धेरै पानी पऱ्यो भने आज हेर्न आउनुभएको, आज हेर्न आउनुभएको दाइले 50
हेर्दा नि
50 50,
15,000को
50 50, 450 भनेको क्या अरे।
15,000को भयो। त्यो सानो सानो मसिनो मसिनो हुँदैन।
हुँदैन, हामीलाई नि घाटा लाग्छ।
हाम्रो उता छ, त्यहाँ छ तर खाइसक्यो छोरो त्यो कल्याणपुरभित्र।
गर्मी त एकदम बबाल छ है। बाइक गुड्यो भने शीतल छ, नत्र त गर्मीको चाहिँ कुरै नगरौँ है।
होइन, मर्ला
अब चितवन त थाहै होला, चितवन बस्नेहरूलाई झन्, चितवनमा नबस्नेहरू नि एकचोटि चितवनमा आउनु होला गर्मी खानलाई।
यो गाइस बवाल है। अहिले चाहिँ राइड सरेन्द्रले हान्दा म चाहिँ पहाडी बसिरहेको छु मस्तले। अनि फेरि पालुङ पनि आफै चलाएर लान्छ, गाह्रो छ होइन। यस्तो बवाल छ नि बाटो, यस्तो दामी बवाल छ क्या।
ए ल अहिलेदेखि बोलाइ खोइ त अनि।
झलक अलिअलि मात्रै सुन्छ।
ला अघिदेखि बोलिरहेको थिएँ मैले,
यो माइक जो
सरी गाइस, मैले माइकै जोड्न बिर्सेछ है। अब अघिको आवाज कस्तो आयो मलाई थाहा छैन। राम्रो कसको खै कसको भिडियो?
उता भिडियो बनाइदियो रे।
हाई गर हाई गर। त्यो भाइले भिडियो बनाउनु पऱ्यो भनेर मैले देखाइदिएको छु गोप्रोमा।
सब्सक्राइब गर्नु पऱ्यो है।
लगाएछ बुढालाई ल चलपल है।
भाइ ल बाई बाई। ए केटा हो ल, केटाहरू राप्ती खोलामा। So good morning everyone, this is the next day. अनि सो आज चाहिँ हाम्रो नेक्स्ट डे पनि भइसक्यो अनि हामी चाहिँ ब्याक टु पालुङ पनि भइसक्यौँ है। हिजो भनौँ न बेलुका हामी 7, 7:30, 8 बजीतिर आइपुग्यो हामी यहाँ पालुङ चाहिँ। हिजो अब बिहान मर्निङमा हामी चितवन गयो, चितवनमा कामसाम सानोतिनो कामहरू सिद्धाएर 3 बजीतिर हामी लगभग हेटौँडा आइपुगेको थियो होला। अनि त्यसपछि हामी ब्याक टु त्यो अनि काम हेटौँडामा पनि सानोतिनो कामसाम सिद्धाएर हामी ब्याक टु पालुङ भइसक्यो। पालुङ आउँदा यस्तो माहौल छ नि, यस्तो पानी परिरहेको छ, अहिले हल्का कम भइरह होइन, 9:30 भइसक्यो। बबाल है, हाम्रो डेली भ्लगमा यो भ्यू आइरहन्छ। आज चाहिँ पानी परिरहेको कि, हिजो पनि एकदमै भिज्दा आएको म, रेनकोट लाएर दाजुभाइ भाइ र म थिएँ, अनि हामी रेनकोट स्यानकोट लाएर आएको थियौँ। अनि हिजो भनौँ न हल्का गाह्रो भइरहेको थियो, सुतिहाल्यो हामी, त्यस्तो भ्लग पनि इन गर्नु पाएको थिएन। पानी चाहिँ दामी परिरहेको कि, अलिक कम भयो हल्का। यस्तो भ्यू देखिरहेको नि, म एकचोटि हजुरहरूलाई यस्तो देखाउँछु है, यो हो कि भ्यू चाहिँ हाम्रो है। त्यो अनि सो हजुरहरूलाई आजको हाम्रो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भ्लगमा भेट्नु होला, के कस्तो हुन्छ म अपडेट दिइहाल्छु नै, नयाँ कुरा के हुँदैछ के गर्छौँ भनेर। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.